नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई मेरो बारीमा भएको बेथुको साग चाहिँ कसरी खाने भनेर देखाउन गइरहेको छु। प्रायःजसो सबैजनाले फ्राई गरेर खानुहुन्छ, तर म चाहिँ आज साँधेर खाने तरिका देखाउँदैछु ल हजुरहरूलाई। यो साँधेर खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ है, पकाएर खाएको भन्दा मिठो हुन्छ। त्यति राम्रो त छैन, हेर्नु न यस्तो छ, तै भए पनि छानेर यसो खानको लागि चाहिँ रेडी गर्दैछु म।
मेरो बेथुको साग पनि केलाइसकेँ, यति भयो। यो चाहिँ फाल्ने, यो चाहिँ अब मजाले धुन्छु अनि धोएर यसलाई चाहिँ म कसरी बनाउँछु, कसरी साँध्छु भनेर देखाउँछु ल हजुरहरूलाई। यति भयो बेथुको साग। अब चाहिँ यो बेथुलाई मैले बोइल गर्न लागेको होइन। अगाडि नै पानी तताएर लाउँदा पनि हुन्छ, नत्र एकैचोटि पानीमा यसरी कति पानीमा भिज्छ भनेर यो अड्कालेर यति पानीमा चाहिँ ठिक्क हुँदो रहेछ। अनि यसरी लगाएर चाहिँ यसलाई चाहिँ बोइल गर्नुपर्छ। यो बेथुलाई चाहिँ मैले बोइल गरेको थिएँ, यसरी उम्लेपछि चाहिँ यो पाकिगयो होइन। यसलाई चाहिँ अब पानी तारिदिनुपर्छ यसलाई। अब यो बेथु चाहिँ रेडी भयो होइन, कुक भइसक्यो। अब यसलाई चाहिँ यसको पानीहरू अलिअलि हुन्छ नि त, यो पानीहरू चाहिँ निचोरेर फ्याँक्नुपर्छ। अनि चाहिँ साँध्नुलाई चाहिँ रेडी हुन्छ। यहाँ मैले सामग्रीहरू रेडी गरेको छु। यो चाहिँ तिल हो होइन, अनि हरियो खोर्सानी, काटेको प्याज अनि यति लेमन, यति चाहिँ मिक्स गर्नुपर्छ। हाम्रो साग चाहिँ यति रेडी भयो, बेथुको साग। अब यसलाई चाहिँ म यो मसिनो चप गर्नुपर्छ, अलिक लामो लामो हुन्छ नि त सागहरू, यसलाई म चप गर्छु। अब नुन पनि स्वाद अनुसारले लगाउनुपर्छ। म चाहिँ यति 1 टिस्पुन लाउँदैछु। हाम्रो अचार सादेको अचार रेडी हुँदैछ। अब चाहिँ यसलाई मजाले चलाइदिने। मजाले चलाएपछि चाहिँ अचार रेडी हुन्छ। बेथुको अचार रेडी भयो साँधेर। यसरी खानुहोस् तपाईँहरू पनि, मिठो हुन्छ, टेस्ट अर्कै हुन्छ। पकाएर खाँदा भन्दा मलाई चाहिँ यसरी खाँदा मिठो लाग्छ, एकदम मिठो हुन्छ है साथीहरू, खानुहोस्। अनि यो बेथु त फेरि हेल्दी पनि हो, अनि यसले चाहिँ धेरै काम गर्छ, फाइबर धेरै हुन्छ, तपाईँहरू पनि खान सक्नुहुन्छ है। एकदम हेल्थलाई चाहिँ राम्रो गर्छ यसले। अनि तपाईँहरूलाई कन्स्टिपेसन हुन्छ भने पनि यो बेथुको साग यसरी साँधेर खानुहोस्, एकदम यसले हेल्प गर्छ है साथीहरू। Thank you मेरो भिडियो हेरिदिनु भएकोमा। हजुरहरू सबैजनालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् ल। Thank you. फेरि अर्को भिडियोमा भेटौँला।